नमस्कार सबैमा, जय श्री कृष्ण। आज चाहिँ मैले यो भिडियो किन बनाएँ त भन्दाखेरि सामाजिक सञ्जालहरू हेरिराख्दा, सबै कुरा गरिराख्दा चाहिँ अहिले चाहिँ यो भर्खरै मात्रै चाहिँ पर्यटन क्षेत्रमा चाहिँ विशेष गरी धार्मिक पर्यटनमा चाहिँ अगाडि बढ्दै गरेको पवित्र तीर्थस्थल नरसिंहधाम, जुन चाहिँ धादिङ जिल्लाको सल्यानटार भन्ने ठाउँमा अवस्थित छ। मुख्यतः सल्यानटारको पनि पुछारमा आँखु खोला र बुढी गण्डकीको दोभानमा ज्वालामुखी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका र भीमसेन थापा गाउँपालिका, गोर्खाको भीमसेन थापा गाउँपालिकाको तिनै गाउँपालिकाको सिमानाको रूपमा रहेको एउटा नदीको सङ्गम स्थलमा अवस्थित छ र मन्दिर चाहिँ सल्यानटारमै अवस्थित छ। अब त्यहाँ चाहिँ अहिले चाहिँ प्रत्येक 3 वर्षमा मलमासको अवसरमा मेला लाग्ने गर्दछ। हुन त अब यो पहिल्यैदेखि लाग्दै गरेको थियो, पछिल्लो समय केही वर्ष यता मात्रै त्यो चाहिँ प्रचार प्रसार भयो। त्योभन्दा अगाडि चाहिँ अब स्थानीय निकाय भनौँ अथवा राज्यको पनि त्यति आँखा नपरेको ओझेलमै परेको ठाउँ थियो। म पनि त्यो ठाउँमा चाहिँ विगत लामो समयदेखि नै म पुगिरहेको छु, प्रत्येक वर्ष पुग्छु। लगभग दशकै भयो म नपुगी त्यो ठाउँमा पुगिरहेको हुन्छु, वर्षको एक दुईचोटि म पुगिरहेको हुन्छु। अब विशेष त हामीले के कुरा थाहा पाउनु पर्ने हुन्छ भन्दाखेरि अब हामीले चाहिँ टिकटकमा हेरेर, सामाजिक सञ्जालमा हेरेर अनि त्यहाँबाट सरर गाडी उहीँसम्म जान्छ भन्ने एउटा चाहिँ दृष्टिकोण लिएर गएको जस्तो देखियो। विशेष गरी काठमाडौँमा भएका होइन वृद्ध बुवा आमा बालबच्चाहरू लिएर पनि जानुभएको छ, गाडीमै पुगिहाल्छ, सरर गएर दर्शन गरेर आउने। अब एक त मेला हो, मान्छेको कति भिडभाड हुन्छ, कति आउँछन् कति जान्छन् आकलन हुँदैन। अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँमा यात्रा गर्दा चाहिँ भौगोलिक अवस्था, त्यहाँको वातावरण, त्यहाँको पर्यावरणको बारेमा अध्ययन त गर्नुपर्छ होला होइन, त्यो कुरामा जानकार हुनुपर्छ। जस्तै अब हामी चाहिँ पाथिभरा जान्छौँ, पाथिभरा जाँदाखेरि गोसाइकुण्ड जान्छौँ, लेक लाग्छ, यस्तो छ, सबै कुरा थाहा छ। त्यो हुनाले हामीले त्यहाँ कसैलाई गाली पनि गर्दैनौँ होइन, हामीले सावधानी अप्नाएर हिँड्छौँ, कसैलाई गाली गर्छौँ गर्दैनौँ। खाना महँगो होला त्यहाँ, हो व्यवस्थापनको कमजोरी होला, तर पनि त्यहाँ हामीले कसैलाई केही भन्दैनौँ। तर यो सल्यानटार जुन चाहिँ अहिले पछिल्लो समयमा चाहिँ बुढी गण्डकी परियोजना बन्यो भने त त्यो देशकै अब अद्भुत ठाउँ भइहाल्छ, पर्यटक गन्तव्यस्थल भइहाल्छ। तर पनि अहिलेको अवस्थामा चाहिँ नरसिंहधामले चाहिँ सल्यानटार चिनाएको छ। विगत केही समयमा चाहिँ त्यो ठाउँमा पुग्नको लागि यति विकट थियो, धादिङ बेसीबाट यातायातको सुविधा राम्रो थिएन, बाटो राम्रो थिएन, तर अहिले त बाटो राम्रो छ होइन। त्यस्तो अवस्थामा उहीँसम्म पुग्न सकिन्छ। हो विशेष कारणले अब त्यहाँ कमी कमजोरी भयो होला आयोजकहरूले होइन, अब आकलन गरे भन्दा मान्छे धेरै आइपुग्दाखेरि चाहिँ व्यवस्थापन गर्नमा केही कमजोरी भएको थियो होला। तर त्यसैले चाहिँ मध्यनजर गरेर त्यसैलाई चाहिँ नकारात्मक प्रचार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि विशेष त अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भने त्यो ठाउँ भनेको चाहिँ जाडो महिनामा जाँदाखेरि पनि गर्मी हुने ठाउँ हो दिउँसोको समयमा त है। अब अहिले भनेको चाहिँ यो गर्मीकै याम छ, बर्खाको याम छ, अनि त्यहाँ चाहिँ गर्मी त अवश्य पनि हुन्छ। त्यस्तो ठाउँमा हामीले यात्रा गर्दाखेरि चाहिँ अब यहाँहरूले चाहिँ छाता अनि आफूले चाहिने पानी आफैले बोकेर जाने हो, एक दुई बोतल पानी त बोकेर जान सकिन्छ। अनि केही खानेकुरा छ भने लिएर जाने, किन मेलामा हो, मेला त काठमाडौँमै भएको मेलामा लुटमार हुन्छ, माता तीर्थमा मेला लाग्छ, इन्द्रथानमा मेला लाग्छ होइन, बुढानीलकण्ठमा मेला लाग्छ, त्यहाँ पनि त लुटमार हुन्छ नि होइन। त्यहाँ त म व्यापारी हुन्, मौका छोपेका हुन्छन्, जति पनि गर्न सक्छन्, तर पनि त्यहाँ अनुगमन हुन्छ। त्यो अनुगमन निकायलाई हामीले चाहिँ खबरदारी पनि गर्नुपर्ने हुन्छ र हामीलाई पर्न गएका असुविधाहरू चाहिँ ध्यानाकर्षण चाहिँ गराउनुपर्छ है। फेरि ध्यानाकर्षण गराएन भने आयोजकले पनि त्यसतिर ध्यान नदिँदाखेरि थप असहज परिस्थितिको निर्माण हुनसक्छ। तसर्थ अब हामीले के बुझिदिनुपर्छ भन्दाखेरि हामी यात्रा गर्ने हो, हामी जाने हो, त्यहाँ चाहिँ कसैले जा भनेको छैन होइन, हाम्रो मनले आफ्नो आस्थाले जाने हो। अब त्यहाँ गएर म चाहिँ जान्छु, रमाइलो गर्छु, गाडीमा सरर जान्छु, नदीमा डुबुल्की मार्छु, टिकटक बनाउँछु, रमाइलो गर्छु, नाच्छु, गाउँछु, पिकनिक जसरी जानुहुन्छ भनेपछि चाहिँ त्यो चाहिँ अलि भएन। अब कोही भने रेडबुलको यति महँगो भयो, उति महँगो भयो, रेडबुल खानको लागि, दायाँ बायाँको लागि त्यहाँ जाने होइन। जानुहुन्छ भने त त्यहाँ गयो हो साधारण भोजनहरूमा हामीले खाजाहरूमा चाहिँ निगरानी गर्नुपर्छ। त्यसमा चाहिँ महँगो लिएको छ भने जानकारी गर्नुपर्छ। रेडबुल काठमाडौँमा यति लिन्थ्यो, धादिङमा यति लिन्थ्यो, यहाँ यति लियो, त्यो खानको लागि अवश्य पनि त्यहाँ जाने होइन होइन। त्यो विलासिताका कुरा हुन्, आधारभूत कुराहरू जस्तै पानी, खानापानीहरू, खाजापानीहरूको चाहिँ बरु त्यसमा चाहिँ केही कमी कमजोरी भएको छ हामीले गुनासो गर्न पाइन्छ। तर पनि होइन, अब एउटै कुरालाई चाहिँ नकारात्मक तरिकाले, प्रोपागन्डा तरिकाले मच्चाएको छ, भनेको छ, त्यही कुरा चाहिँ गलत तरिकाले सम्प्रेषण गरेको छ। अझ कसैले त फेरि त्यो त्यहीँको स्थानीयहरू पनि यतिसम्मका देखिएको छ, उहाँहरूले पनि भिडभाड हुन्छ, आए राम्रो भयो नि त, तर त्यो थोरै भिडलाई पनि धेरै एआई जस्तो भिडियो प्रविधि प्रयोग गरेर यत्तिकै जनमासको लहर बना जस्तो देखाइदिनु, जसले गर्दा नकारात्मक असर त पऱ्यो नि। अब खुट्टा टेक्ने ठाउँ रहन्छ, त्यहाँ त गाह्रो हुन्छ भन्ने एउटा भ्रम सिर्जना हुने हुनाले त्यस्तो काम पनि स्थानीयले पनि गर्नु, त्यहाँको प्रत्येक स्थानीयले चाहिँ यो चाहिँ हाम्रो क्षेत्रको चाहिँ विकास हुँदैछ, पर्यटनले चाहिँ धार्मिक पर्यटनले यो ठाउँको चाहिँ प्रकाश हुँदैछ भन्ने तरिकाले चाहिँ तपाईँहरूले सोधिदिनु पर्ने हुन्छ भने जो कहीँ जाँदै हुन्छ, जानुभन्दा अगाडि त केही त कुरा त बुझेर जानु होला। त्यहाँ मात्र हुँदैन, कुनै पनि ठाउँमा जाँदाखेरि त्यहाँको भौगोलिक अवस्था कस्तो छ, बाटोघाटो कस्तो छ, कस्ता तयारी गरेर जानुपर्छ, त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। हामी नेपालीहरू चाहिँ के छ भन्दाखेरि अहिले सामाजिक सञ्जालमा होइन ट्रेन्डिङको भरमा दौडिने, ए त्यस्तो छ भने दौडिहाल्ने, त्यो दौडेर मात्र हुँदैन, त्यहाँ जाँदाखेरि असहज के छ होइन, सहज के छ, सबै कुरा गरेर त्यहाँ के पाउँछ के पाउँदैन, के कुरा आफूले लाने होइन, सबै कुराहरू विचार गरेर भ्रमण गरिदिनु भयो भने चाहिँ यात्रा पनि सहज हुन्छ र धर्म पनि कमाइन्छ। नत्र भने चाहिँ धर्मको नाम लिएर जाने, पवित्र ठाउँको बेइज्जत गर्नुहुन्छ भने चाहिँ अब त्यो जस्तो मूर्खाइ केही पनि होइन। त्यस कारणले चाहिँ बस सविनम्र अनुरोध गर्दछु, धार्मिक पर्यटनको उद्गम भूमि बन्दै गरिएको नरसिंहधाम, जहाँ चाहिँ प्रत्येक 3 वर्षमा मलमासको अवसरमा लाग्ने मेलामा यहाँहरू पाल्नुहोला, जानुहोला, म पनि जान्छु होइन। तर हामीले चाहिँ त्यहाँ भएको कमी कमजोरी चाहिँ मूल्य औँलाइदिनुपर्छ, तर त्यसैलाई चाहिँ नकारात्मक रूपमा चाहिँ प्रस्फोटन गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ। र यदि कोही कसैले गरिरहेको छ भने नि हामीले चाहिँ उहाँहरूलाई चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ। यो प्रत्येक आम नागरिकको कर्तव्य हो। अब यो धार्मिक पर्यटनसँग सम्बन्धित नरसिंहधाम र सल्यानटारका बासिन्दा मात्र नभएर नेपाल अधिराज्यको बासिन्दाको पनि एउटा चाहिँ दायित्व हुन आउँछ जस्तो लाग्छ। त्यस कारणले मैले चाहिँ फेरि सविनम्र अनुरोध गरेँ कि यो मलमासको अवसरमा जाउँ, धार्मिक पर्यटनलाई चाहिँ टेवा पुऱ्याउँ, सल्यानटार घुमौँ, नरसिंहधामको दर्शन गरौँ, अनि त्यहाँको चाहिँ भौगोलिक रमणीय स्थललाई चाहिँ हामीले चाहिँ कैद गरेर आउँ। किन भन्दाखेरि नेपालको प्रथमतः ठुलो टार हो, घोषित रूपमा नभए पनि अघोषित रूपमा दोस्रो, घोषित रूपमा दोस्रो भए पनि नि भौगोलिक बनोटको आधारमा त पहिलो ठुलो टार हो। त्यो ठाउँ देख्न पाउनु नै अहोभाग्य हो भने त्यहाँ माथिमा चाहिँ अब नरसिंहधाम जस्तो धाममा चाहिँ होइन गएर चाहिँ हामीले कतिपय धामहरू चाहिँ इन्डियामा अवस्थित छ, त्यसमध्येको चाहिँ अन्तिम धाम भनेर भनिएको नरसिंहधाम नेपालमा अवस्थित छ भने त्यहाँ गएर दर्शन गर्न पाउनु नै ठुलो कुरा हो। त्यो दुई प्रसिद्ध आँखुनो र बुढी गण्डकीको किनारामा गएर डुब्की मार्न पाउनु नै अहोभाग्य हो भन्ने ठान्दछु। त्यसैले चाहिँ गलत प्रचार प्रसार पछाडि नलागौँ, गलत कुराको पछाडि नलागौँ, सभ्य हौँ, सभ्य नागरिक बनेर धार्मिक पर्यटनमा टेवा पुऱ्याउँ, सल्यानटार जाउँ, नरसिंहधाम जाउँ र हाम्रो पर्यटन तथा धार्मिक पर्यटनलाई चाहिँ टेवा पुऱ्याउँ। धन्यवाद। जय नरसिंहधाम।